जय मङ्गोल सम्पूर्ण दर्शकवृन्दहरूलाई। म अहिले भने मिग्लाजुङको 1 नम्बर वडातिर आएको छु र यो चाहिँ मेरो पुरानो जन्मथलो पनि हो र म अहिले पनि मेरो बसाइ कहिलेकाहीँ यता पनि हुन्छ। अझै पनि छ हाम्रो पुर्ख्यौली जग्गाहरू र घरहरू छ। र अहिले चाहिँ भने म यता तल बारीतिर जाँदैछु केही काम विशेषले। र यस्तो छ आदरणीय सम्पूर्ण शुभचिन्तक महानुभावहरूमा। र यता यता यो चाहिँ अब गाडी हिँड्ने बाटो पनि हो, यता गाडी हिँडिरहेको छ।
कता
र
कता
यो चाहिँ
कता हो बाबा? कता हो?
तलै,
कता?
यतै तल। र
यो घर त भत्किसकेको छ।
यो चाहिँ नि धेरै पहिला नै यो हाम्रो पहलमा निस्केको यो खानेपानी अहिले चाहिँ लगभग मिग्लाजुङको खानेपानीले लगभग लगभग पुगिरहेको अवस्था पनि छ। र पहिला त्यो नहुँदाखेरि चाहिँ हामीले यहाँको पानी खाने गर्थ्यौँ। यो चाहिँ एकदम यसमा ऐतिहासिक छ, किनभने धेरै टाढाबाट त्यतिखेर चाहिँ गाडीको सुविधा थिएन र हामीले यताबाट चाहिँ नि बोरा डोकोमा बालुवा ओसारेर बनाएको चिचो र यो सिमेन्टहरू पनि हामीले बोकेरै ओसारेर बनाएको ऐतिहासिक यो ट्याङ्की पनि हो। र अहिले चाहिँ यस्तो अवस्थामा कस्तो बिस्तारै हिँड्नुपर्छ, त्यसरी स्पिड होइन। ए भएर त निधार जान्छ भनेको मैले अघि भनेको होइन। यस्तो छ हिँडाइ त एकदमै यहाँ एक्सपिरियन्सवाला मात्रै चाहिन्छ नि। फेरि यहाँ यता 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 त्यता होइन, यता यता ऊ जङ्गलतिर। अब यहाँनिर चाहिँ यो जङ्गलै त हो, यो बाँसघारी हो।
जङ्गल त छैन। बाबाजी
र अब यतातिर चाहिँ पहिला हामी हुर्केको खेलेको र यहाँनिर चाहिँ हामीले मकैहरू उत्पादन गर्थ्यौँ, कोदोहरू उत्पादन गर्थ्यौँ। दर्शकवृन्दहरू, अहिले चाहिँ जङ्गल भइसकेको अवस्था छ, यो बारीहरू नै हो। तर पनि अहिले चाहिँ म चाहिँ किन पनि आएको भने नि दर्शकवृन्दहरू, हाम्रो थोरै यहाँ अदुवा बारी रहेछ, त्यो हेर्नलाई पनि आएको हो। खासमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ यो अदुवा बारी यस्तो अवस्था छ
कता हो अब?
र म तपाईँहरूलाई देखाउने नै छु। र यी मासतिर अहिले मासतिर घर देखेको छ, त्यो हाम्रो पुरानो जन्मथलो घर हो। त मासतिर चाहिँ आइतबारे बजार पर्छ, निकै माथि नै छ। यता त परतिर ठुलो जङ्गल, यता नानी यताबाट आउनु, बाटैबाट जाउँ न। यो अम्लिसो बगान यहाँ तलतिर हाम्रैहरू छन्। तल्लो गाउँ भन्ने आले हो। यो भयो गाउँलाई चाहिँ, हाम्रो गाउँलाई चाहिँ भोक्टेनी भन्छ। घाम लागे पनि यहाँ चाहिँ लगभग शीतलै हुन्छ, त्यस्तो जाडो पनि होइन, त्यस्तो गर्मी पनि होइन, ठिक्क खालको हाम्रो। यो चाहिँ गाडी हिँड्ने बाटो नै हो। यो चाहिँ यता मासतिर आइतबारे बजार जान्छ। यो माथि उत्तरे भन्ज्याङ निस्केपछि तल टाढीतिर उर्लाबारीसम्म यो बाटो झर्छ भने यताबाट चाहिँ तपाईँको यताबाट पनि पुग्छ उर्लाबारी, जाँते।
कताबाट अब? अनि यहाँबाट भोटेनी, भोटेनी।
यता मासतिर चाहिँ हाम्रो भोक्टेनी,
म चाहिँ जहिले बिर्सेर भोटेनी नै भनिदिन्छु।
भोक्टेनी चाहिँ हो, भोटेनी होइन।
भोटेनी। यहाँबाट कता गइन्छ?
अब यहाँ मासतिर उफ फेरि लडो
यो ढुङ्गा घारी चाहिँ नबनाउनु पर्थ्यो नि। यहाँबाट
यो। अनि यसरी मासतिर हामी चाहिँ निस्किन्छौँ।
कठिन छ यो बाटोमा कति हिँड्ने होला। ओह, लुइचे कुखुराहरू पनि पाइन्छ त। ओह, देखिराख्नु भएछ नि, यता त जङ्गलभरि कुखुराहरू पनि पाइन्छ। यहाँको कुखुराहरू फेरि अर्ग्यानिक कुखुरा हुन्छ, निकै स्वादिष्ट हुन्छ। तर यता पनि कराउँदैछ। ए कति हो कति भाइ, आउने आउने। ए अब हामी तल्लो बारी गएर आएको अहिले भने अब पहिला जस्तो चाहिँ हिँड्ने बानी अलिक हराएको छ। तर पनि म चाहिँ
अलिक छिटो हिँड्न।
एक्सर्साइज गर्ने क्रममा एकदम कुदिराख्न मन लाग्छ। र अब पनि तपाईँहरूले म देखाउन गइरहेको यो घर भनेको चाहिँ मेरो पुर्ख्यौली घर है। यो चाहिँ देख्नुभयो, यस्तो छ, पानी बाह्रै मास झरिरहेको हुन्छ। यी मेरो आमा
कता गयो?
यस्तो सरर चिसो हावा आउँदैछ।
भनेको थाहा छ?
हाम्रो टोइलेट बाथरुम चाहिँ एकदमै घर चाहिँ पुरानो भइसक्यो।
तर
यो हाम्रो गाउँको चाहिँ तपाईँलाई हिजो मैले देखाएको दृश्य र आजको दृश्य एकदमै परिवर्तन भएको छ। अहिले हुस्सु लागेर निकै नै चिसो छ। अहिले उर्लाबारीतिर झर्नु भने निकै नै गर्मी छ। अब दर्शकवृन्दहरू, उकालो ओह्रालो हिँड्ने अलिकति बानी हराएछ, निकै कठिन परिरहेको छ। म चाहिँ नि अहिले बारीहरू घुमेर आउँदैछु। यस्तो स्थिति छ।
कता जानुभएको?
दर्शकवृन्दहरू, यो चाहिँ मेरो गाउँबाट रातिको भ्यू देखाइरहेको छु। यो मधेसतिर यस्तो छ, मधुमल्ला, उर्लाबारी, दमक, लेटाङतिरको यो भ्यूहरू हो।